सो गाइज अहिले चाहिँ म चाहिँ होइन यता हाम्रो बाजे घर आइसकेको छु। हाम्रो बाजेको, हाम्रो बाबाहरू मम्मीहरू हुर्केको ठाउँ, हाम्रो मम्मीहरू बसेको ठाउँ घर होइन। सो यता देखाउन गइरहेको छु म चाहिँ होइन, हाम्रो बाजे घर चाहिँ कस्तो भएछ भनेर। सो यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो बाजेको घर हो है। अहिले चाहिँ सबै भत्किसकेको रहेछ, मान्छे बस्नु छोडेपछि यस्तो हुँदो रहेछ गाइजहरू घर चाहिँ होइन, एकदम भूत बङ्गला भइरहेछ। यतातिर चाहिँ यता साइडबाट चाहिँ माथिको यताबाट हेर्दा चाहिँ सबै लडिसकेको रहेछ अहिले चाहिँ होइन, एकदम भग्नावशेष के के भन्छ नि त्यो, त्यही हो, त्यस्तो भइरहेछ। र तलबाट हेर्नुपर्ने हुन्छ गाइज, म एकछिन तलतिर जान्छु है त फर्स्टमा। सो गाइज अहिले चाहिँ म माथिबाट तल झरिसकेको छु र अहिले चाहिँ हामी देख्न सक्छौँ मेरो पछाडि भएको चाहिँ हाम्रो बाजेहरूको घर हो गाइज होइन। म पनि यहाँ पहिला सानोमा खेलेको हुर्केको, हाम्रो बाबाहरू पनि खेलेको हुर्केको घर हो यो चाहिँ गाइज होइन। र यता चाहिँ पहिला यता पछाडि चाहिँ के थियो भनेदेखि यता चाहिँ गोठ थियो। भाइ के के थियो भन्दै त ल?
बारी।
कहाँ बारी थियो भन्?
यहाँ पर टोयलेट गोठ।
यता गोठहरू थियो, बारीहरू थियो होइन। यहाँ चाहिँ हाम्रो यो पहिला आँगन थियो है, अहिले चाहिँ बनमारा घारी भएछ।
आँगन।
अनि यताबाट हामी हिँड्थ्यौँ, यहाँदेखि हिँड्थ्यौँ होइन। यहाँ एउटा धारा थियो त्यो रुखभन्दा पछाडि। अनि हाम्रो यता बाजेहरूको चाहिँ कस्तो भएछ गाइज हेरिदिनु होला है त। गाइज हामी चाहिँ यता पछाडि साइडबाट चाहिँ यस्तो भएको रहेछ होइन, सबै गाह्रोहरू एकदम अस्थिर भएर रहेछ, लड्नु आँटेको रहेछ।
अम्बक पनि।
माथि धुरीहरू केही छैन, पानी पसेर लडेको रहेछ खासमा चाहिँ होइन। रेखदेख नपुगेर भनौँ न, अब अङ्कलहरू पनि बस्नुहुन्न यहाँ कोही पनि, हाम्रो बाजेहरू पनि बस्नुहुन्न। त्यही भएर म पनि लगभग 6-7 वर्षपछि आइरहेको छु पहाड। त्यही भएर हाम्रो बाजे बोजू बसेको घर चाहिँ, घरको अवस्था चाहिँ यस्तो भएछ अहिले चाहिँ। अब यहाँ पहाडमा आएर छाइराख्ने बसिराख्ने स्थिति यति स्थिति थिएन होइन। यता चाहिँ मतान थियो, यहाँदेखि उता यो के भन्छ यो सिँढीदेखि माथि गएर चाहिँ मतान भन्छ, मतान थियो। यहाँ चाहिँ एकदम अन्नहरू के के भण्डारण गर्ने ठाउँ थियो। यो माथि सबै लडेछ गाइज होइन, यस्तै हो। सो यो तपाईँहरूले देख्दै गर्नुभएको माथिको चाहिँ मेरो घर हो होइन। सो म तपाईँहरूलाई मेरो घर पनि भिजिट गराउनेछु गाइज। के के खोज्ने अरे भाइ? हँ, कहाँ आए जस्तो भइरहेछ भने नि होइन। ल म चाहिँ बाहिर निस्केँ त, बाहिर निस्केँ। मेरो भाइ पनि बाहिर निस्किँदैछ, बाहिर आऊ। यस्तो भएछ यहाँदेखि हामीले यहाँ गएर हाम फाल्नुपर्ने हुन्छ। हाम फाल। ओ सुसने के गरेको? र यता चाहिँ हाम्रो बारीहरू होइन, यो चाहिँ भकिम्लो भन्छ साथीहरू यसलाई चाहिँ होइन। यसबाट चाहिँ चुक बनाउँछ हामीले, भकिम्लो फलिरहेको रहेछ। यो चाहिँ हाम्रो बारीहरू, यता छ हाम्रो बारीहरू। यो चाहिँ पहिला त कत्रो कत्रो गारा, ठुल्ठुलो गारा जस्तो लाग्थ्यो, तर अहिले त एकदम सानो सानो लाग्दो रहेछ। यो माथि हाम्रो घर, एकछिनमा तपाईँहरूलाई चाहिँ हाम्रो घर देखाउने छु है माथि गएर। आइज भालो जाउँ। यो सबै यहाँदेखि उता हाम्रो बारी हो। यहाँ चाहिँ अहिले कोदो रोपेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
गोठ छ।
सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घर हो होइन। मेरो घर पनि हाम्रो बाजेहरूको घर जस्तै भूत घारी च्यान घारी भइसकेको छ, बनमारा घारी भइसकेको छ। यताभरि पाती नै पाती छ, बनमारै बनमारा छ। त्यही भएर एकदम भूत बङ्गला जस्तो देखिरहेछ। हाम्रो घर पनि यता साइड साइडमा टिन, अनि यता साइडमा पनि टिन, र बिचमा चाहिँ खरले छाएको छ होइन। र यता चाहिँ हाम्रो तल्लोपट्टि चाहिँ बारदली हो। यो घर चाहिँ तल्लोपट्टि बारदली थियो। यो बिचको मेन कोठा भइहाल्यो। यो तल्लोपट्टि पनि कोठाहरू छ। र यता माथिल्लोपट्टि हाम्रो पिँढी के भन्छ त्यो थियो होइन। सो म तपाईँहरूलाई नजिकै लगेर देखाउन चाहन्छु गाइज। मेरो भाइ पनि अगाडि अगाडि हिँड्दैछ। यो चाहिँ हाम्रो घरभित्र हो, घर बाहिर हो, के को घरभित्र हुन्छ, घर बाहिर हो। यहाँ चाहिँ हाम्रो, म चाहिँ यहाँनिर जन्मेको अरे, यहाँ यहाँ गर्दै होइन। यसो ल भित्र एकचोटि पसेर हेर्नुपर्ने हुन्छ। सो म ओ भाइ आइज, यो हो बाल तानी बे, हामीले यहाँ तान्नुपर्ने हुन्छ। यहाँ चाहिँ तालचा पनि लगाएको रहेछ होइन। यहाँ चाहिँ अब अलिक उता तान त भाइ, ल यो चाहिँ एकदम ढोका चाहिँ हामीले यसरी खोल्नु सकिने रहेछ, चाबी लाउनु भएको रहेछ। सो
यहाँ के के राख्ने ठाउँ?
हाम्रो घरभित्र चाहिँ कस्तो छ भनेदेखि, ए कस्तो छ हौ, कस्तो भयो हाम्रो घर। यता चाहिँ जाँतो हो होइन, हाम्रो मम्मीले चाहिँ रातिको 1 बजेसम्म पनि यहाँ जाँतो पिनेर हामीलाई खुवाउनु हुन्थ्यो है। मलाई अलिअलि मात्र याद छ, त्यति धेरै याद छैन। अनि यो चाहिँ हाम्रो चुलो भयो होइन। यहाँ चाहिँ हामीले अघि नै आगो फुकिसकेको छौँ। मम्मीले चाहिँ मलाई आगो फुक्नै गएर भन्दै हुनुहुन्थ्यो, त्यो भएर मैले आगो फुकिसकेको छु अघि नै है गाइस। अनि यो चाहिँ हाम्रो भयो छकर। यहाँ चाहिँ हामीले पहिला यत्तिकै यहाँ मासुहरू चाहिँ होइन सेला बनाएर राख्थ्यौँ, तर अब अहिले राख्ने स्थिति छैन हामी, किनभने हामी यहाँ बस्दैनौँ गाइस। र यतातिर के के छ भन्दाखेरि यता डारू पनि रहेछ है, डारू पनि के के छ। र हाम्रो मम्मीहरू चाहिँ वर्षै पछि हाम्रो नगी भन्छ, नगी गर्नु चाहिँ आइराख्नुहुन्थ्यो, तर अहिले चाहिँ आउनुहुन्न। र यता चाहिँ म अहिले चाहिँ तल्लोपट्टिको कोठामा आइसकेको छु। तल्लोपट्टिको कोठामा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, खाटै खाट छ है। यहाँ चाहिँ पहिला हाम्रो अङ्कल पनि बस्नुहुन्थ्यो, तर अहिले चाहिँ बस्नुहुन्न, त्यही भएर एकदम अव्यवस्थित छ यो। जस यो यस्तै यो कार्यक्रम गरेको कोठाहरू है यस्तै छ। त्यही भएर यता चाहिँ सबै माकुराले जाला हानेको रहेछ गाइस। माकुराको जाला देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। सो यस्तै छ। म बाहिर निस्केँ त गाइस, र अब म बाहिर निस्किसकेँ। अब पहिला थुन्नुपर्ने हुन्छ। ओए भाइ कहाँ गयो? थुन्ने सघाउँछ कि भनेको। सो यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीलाई बाउले कुटी कुटी पलाउने ठाउँ हो यो चाहिँ। यो के भन्छ यसलाई, यो पनि रहेछ यहाँ। यता थुम्से रहेछ, यता कोठा छ हाम्रो दुईटा। र अहिले चाहिँ तालचा लागेको छ, हामीसँग चाबी नभएकोले गर्दाखेरि मैले देखाउन सकिनँ गाइस। सो अहिले चाहिँ म बाहिर निस्किसकेको छु घरबाट होइन। अनि एकदम यो चाहिँ हाम्रो मेरो सानो सानोको सबै मेमोरीहरू चाहिँ यसै घरमा छ होइन साथीहरू। अनि हामी सानोमा खेलेको हुर्केको ठाउँ यही हो। अब जे जस्तो भयो भने आफू हुर्केको ठाउँ चाहिँ जस रमाइलो लाग्दो रहेछ, जस्तो जेसुकै भए पनि। अनि यतापट्टि चाहिँ हाम्रो स्वराज दाइहरूको घर हो, यता।